Welcome to my YouTube channel Traders of NEPSE. आज चाहिँ 13 गते हो चैतको, नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु है। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो। यहाँ हामी हेर्न सक्छौँ आज नेप्से चाहिँ 39 पोइन्ट्सले बढेको छ, 1.51 है। अघि नै मैले थम्बनेल बनाउनु चाहिँ 40 पोइन्ट्सले बढेको थियो होइन। अहिले चाहिँ नेप्सेमा भल्युम वेटेड एभरेज प्राइस भन्ने न्यू कन्सेप्ट लागू भएको छ है। त्यसले चाहिँ लास्ट मिनटको क्लोजिङ प्राइस चाहिँ कुन प्राइसमा सबसे धेरै भल्युम आएको छ त्यसले चाहिँ डिटरमाइन गर्ने हुन्छ। त्यही भएर चाहिँ सधैँ हाम्रो स्क्रिप्टहरू पनि हेर्नुभयो होला, सुरुको क्लोजिङभन्दा लास्टको क्लोजिङ चाहिँ अलिकति 2-4% चाहिँ त्यो तल क्लोजिङ भएको देख्न सकिन्छ है। अब यसले भन्नलाई त हामी लगानीकर्तालाई ठुल्ठुलो लगानीकर्ता लास्ट मिनटमा सर्किट लाउनुबाट बचाउनलाई भन्छ के अरे, तर मलाई चाहिँ घाटै जस्तो देख्छु है। त्यो अब ठुलो लगानीकर्ताबाट लास्ट मिनटमा सर्किट लगाउनलाई बस्नलाई त आफूले बस्नु पऱ्यो नि त होइन, अरूले ठेक्का लिएर भएन। आज चाहिँ म्यासिभ मार्केट बढ्दा बढ्दै बढ्दा बढ्दै बन्द भएको छ, हायर हायरलाई बनाएर होइन। अबदेखि चाहिँ मार्केट रिभर्सल भयो जस्तो हामीले चाहिँ एउटा अनुमान लगाउन सक्छौँ। 231वटा कम्पनी बढेछन्, 12वटा घटेछन् है। नाइस, पुरै मार्केटै बढेछ। टप गेनर्स हेऱ्यो भने एमएचएनएल, एसजिएससी, एमइएचएल, थी अनि आरजिसिएल यिनीहरू रहेको छन् है। टप लुजर्स हेरौँ, युएलबिएसएल, एनएबिबिसी, केएसवाई यिनीहरू टप लुजर्स छन्। टप टर्नओभर हेऱ्यो भने एचआरएल, एनआरआइसी, जिएमएलआई, एनएबिबिसी, युएमएसएल टप भल्युममा यो स्टक छन्। तपाईँले टप भल्युम र टप टर्नओभरबाट चाहिँ अहिले कुन कुन स्क्रिप्टमा अपरेटर लगाएको छन् भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ, तर एकदम केयरफुली हेर्नुपर्ने हुन्छ है। आजको टर्नओभर भल्युम भनेको 4 अर्ब अब अर्बको आएको छ, हिजो 5 थियो, 4, अहिले के ड्राई नै छ भल्युम है। अब आज चाहिँ कुन कुन इन्डेक्सहरूको के कसो हात रह्यो भनेर हेरौँ। सब इन्डेक्स हेऱ्यो भने ब्याङ्किङको 1.15 सेम नेप्से जति बढ्यो त्यति नै छ होइन। अनि नेप्सेको म्याक्सिमम् वेटेज ब्याङ्किङले नै बोकेको हो, त्यही भएर पनि हुनसक्छ। आज सेम नेप्सेको एभरेजमा डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको पनि बढाइ देखिन सकिन्छ, तिनवटा त्यही पनि घटेको छन् है। यसरी यो अपरेटरले चलाएको ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कको स्टकहरू चाहिँ आज घटेको छन्। मार्केट बढे पनि घटे पनि तिनीहरू आफ्नै हिसाबले चल्छन्, केही मतलब हुँदैन। हिजो फाइनेन्स 3.5ले घटेको थियो, आज बढ्यो होइन। ओभरअल फाइनेन्स बढेकै छ है। होटल एन्ड टुरिज्म हेऱ्यो भने होटल एन्ड टुरिज्ममा पनि राम्रो वृद्धि देखिन्छ। आज सबै सेक्टरमा हाइड्रो पावरमा पनि राम्रो चाम आएको जस्तो देखिन्छ होइन। 2% लाइफ इन्सुरेन्समा पनि आज राम्रै देखिन सकिन्छ है, 2%ले बढेको छ। ल 2% अदर्स पनि ठिक छ है। अब चाहिँ स्मार्ट वेल्थ प्रोको वेबसाइटमा गएर नेप्सेको क्यान्डल स्टिकले डेली मार्केट एनालिसिस गरौँ। हामीले रिसेन्टली लाइन लगाइदिएको भनेको यसरी यो लाइन हो, यहाँबाट फर्किन्छ भनेर, किनभने यसलाई ब्रेकडाउन गर्न थालेको थियो तर ब्रेकडाउन नगरिकन आज यहीबाट मार्केट फर्केको छ। यो सपोर्टर राम्रोसित काम गरेको छ भनौँ होइन। नै भने हामीले यहाँसम्मको पनि स्पेस त एउटा हेरेकै थियौँ है, आएन, राम्रो भयो। प्राइसले के डबल प्याटर्न फर्म गर्न खोजेको जस्तो देखिन्छ। आवरली पार्ट प्याटर्नमा हेरौँ के कसो छ। Okay, let's look for hourly प्याटर्नमा चाहिँ लोवर लोबाट बढेको छ। अझै पनि हामीले यसमा केही उ गर्न सक्छौँ है, शङ्का जाहिर गर्न सक्छौँ होइन। लोवर लोदेखि बढेको छ पात, यसरी यहीँबाटै फेरि रेजिस्टेन्स फेस गरेर यसरी झर्न पनि सक्छ होइन, तर सायद झर्दैन होला, राम्रो सपोर्टबाट बढेको छ होइन। यत्रो धेरै घटिसक्यो, अब अलिकति त केही रिभर्सल मार्केटले लिनुपर्ने हुन्छ होइन। अब यहाँबाट डिरेक्ट यसरी पनि जान सक्छ होइन, यसरी यसलाई ब्रेकआउट गरिदिने, पुरानो लोवर हाईलाई, त्यसपछि रिटेस्टले आउने अनि यसरी माथि जाने होइन। अहिलेलाई त अब 2780 नै भनौँ है, 2800 ल 2820 ल ठिक छ, यस्तो टाइपको होइन डबल प्याटर्न देख्न सक्छौँ। यस्तो देख्यो भने चाहिँ फुल कन्फर्मेसनका साथ यहाँनिर इन्ट्री गर्न सक्छौँ है। टोटल प्राइसबाट मैले भनेको छु होइन। एउटा त ब्रेकआउट गर्दा गर्दा यहाँनिर गर्न सक्यो 50% इन्ट्री, त्यसपछि चाहिँ 50% यहाँनिर है, यहाँनिर ब्रेकआउट भइसकेपछि मात्र है, योभन्दा माथि सस्टेन भइसकेपछि आवरलीमा अनि रिटेस्ट आउँदाखेरि यहाँ 50% इन्ट्री, त्यसपछिको टार्गेट भनेको यही रेन्ज हुन्छ। पहिला यहाँ रेजिस्टेन्स थियो, यो लगभग यहाँ तपाईँले बेच्नलाई हेर्न सक्नुहुन्छ है। अब इन्डिकेटर्सबाट के के छ सिनेरियो हेरौँ ओभरअल होइन। आज बढ्दा बढ्दै बन्द दिएको छ है, यसले चाहिँ राम्रो बुलिस सिनेरियोलाई दर्शाउँछ। Okay, let's look for the indicator. मैले युज गर्ने भनेको आरएसआई र स्टोचास्टिक आरएसआई मात्र हो, सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। मेरो स्ट्राटेजी यही हो है, 10वटा इन्डिकेटर युज गरिराख्नु पर्दैन, यति इन्डिकेटरले पनि मार्केटमा पैसा कमाउन सकिन्छ है। ओके, यसको सेटिङ्स चाहिँ मैले चेन्ज गरिदिन्छु, ठ्याक्क आरएसआईसित मिल्नु पऱ्यो नि त।
आरएसआईले चाहिँ अब जे होस् डबल प्याटर्न बनाइसकेको देखेको छौँ होइन। अब के हतारी गरेर यहाँनिर यसलाई भोलि ब्रेकआउट गर्दा सँगसँगै इन्ट्री गर्न सकियो, त्यसपछि थोरै केही रिटेस्ट ल्यायो होला, त्यतिखेर पनि फेरि बाँकी इन्ट्री गर्ने, त्यसपछि त माथि अब एम प्याटर्न फर्म गर्छ भनेर कुरेर बस्ने प्रफिटको लागि होइन। ल ठिक छ, यसरी मैले पहिला भिडियोमा पनि भनेको थिएँ, त्यही भइरहेछ है। ल तर स्टोकास्टिक आरएसआईले चाहिँ अझै पनि केही कुर्ने स्पेस छ कि भनेर भनेको छ है। यत्रो यहाँ सेल पछि बल्ल बाई दिन आएको छ नि त होइन। अब आरएसआईलाई डब्लु बनाइसक्यो होइन, स्टोकास्टिक आरएसआईको चाहिँ डब्लु नकुर्ने या क्रसओभर हुने बित्तिकै हामी इन्ट्री गर्ने, त्यसपछि यसरी यसरी जसरी पनि जान सक्छ होइन। त्यो हेरौँला, यो चाहिँ क्रसओभर हुन साथ भोलि हुन्छ होला, इन्ट्राडेमा हेर्नु होला। अनि आरएसआईमा पनि त्यो ब्रेकआउट सँगसँगै 50% इन्ट्री, रिटेस्टमा 50% इन्ट्री, रिटेस्ट लियो भने ठिक छ, लिएन भने पनि 50% इन्ट्री पनि राम्रो हो है। 50% इन्ट्रीको 50% प्रफिट। कतिजना त यहाँ ब्रेकआउटमा फस्नुभएको छ है, कति एनालिस्टहरूले यो ब्रेकआउट गरेपछि मार्केटमा छिर्नुपर्छ भनेर सिकाएको थिएँ, त्यो फेल खायो एनालिसिस, त्यही भएर यहाँ फस्नुभएको छ। तर तपाईँहरूले इफ मलाई फलो गर्नुहुन्छ भने चाहिँ मैले यस्तोमा कहिले फसाएको छैन। मैले बरु यहाँ यो क्यान्डलको हिसाबले यो दिन चाहिँ मैले तपाईँलाई सेल गर्नु भनेको हो है। तपाईँले यहाँ त सेल गर्न सक्नुभयो भने पनि राम्रै हो है। हाम्रो सेलिङ यहाँ भएको छ है। अब यहाँ पनि गर्नुभयो मलाई कतिले होइन प्यानिकमा, तर यत्रो गिरावटबाट त बच्यो नि त, प्रफिटै भयो। हाम्रो इन्ट्री भएको थियो यहाँनिर हाइआरआई बनाउँदाखेरि। ओभरअल मार्केट कति पर्सेन्टमा यहाँ बढेको छ हामीले इन्ट्री एक्जिट लिइसकेपछि 10% है। नेप्से 10% बढेछ भनेपछि हाम्रो स्क्रिप्ट त 20 to 25% बढेकै छ। ल अब के सेक्टरल एनालिसिस गरौँ होइन। रिमुभ ड्रइङ्स, हजुरले मेरो पहिला पुरानो भिडियो हेर्नुभएको छ भने हाम्रो स्ट्राटेजी के हो हजुरलाई थाहा नै छ होइन। 10 थरी इन्डिकेटर हामीले हेरिन्न, चाहिने कुरा मात्रै हेरिन्छ। ओके, फाइनेन्स इन्डेक्स, अब सब इन्डेक्समै जाऊँ है। सब इन्डेक्स फाइनेन्स काटिदिउँ, फाइनेन्स। मेरो इन्टरनेट अलिक स्लो भएर चाहिँ अलिकति ल्यागिङ छ होइन। फाइनेन्समा पनि एउटा एसेन्डिङ डब्लु मजाले प्राइसले यहाँ कन्सोलिडेसन गर्दाखेरि चाहिँ यहाँ केही बुलिस डाइभर्जेन्स देखाइसकेको छ होइन आरएसआईमा आजदेखि चाहिँ। ओके, यस्तो गरेर ट्रेन्ड लाइन हेर्नु है, टक्क एसेन्डिङ डब्लु प्याटर्न भन्छ यसलाई। तपाईँले यो देख्न साथ आज इन्ट्राडेमा इन्ट्री भइसकेको हुनुपर्छ है तपाईँको। ल होइन, अब यस्तो टाइपको केही देख्न सकिन्छ फाइनेन्समा पनि एउटा राम्रो ऱ्याली होइन। अब डाइरेक्ट पनि यहाँबाट माथि जान सक्छ, अब पुल ब्याकलाई पनि आउन सक्छ, पुल ब्याकलाई आयो भने किन्ने नै हो, डराउने होइन। नभए अब डाइरेक्ट गएर माथि एम प्याटर्न रिभर्सल गर्नलाई खोज्ने हो। अहिलेको लागि त टार्गेट के हुन्छ भन्दाखेरि चाहिँ अब ठिकै छ, यहाँ पनि टार्गेट लिन सकियो है। नभए चाहिँ यो त लङ टर्म भयो होइन, यहाँ पनि ठिक छ है त। ल हाम्रो टार्गेट भनेको चाहिँ यहाँ होइन, तपाईँलाई रिस्क दिनु छैन भने चाहिँ यहाँसम्म चाहिँ कुनै करेक्सन बिना चाहिँ मजाले जान सक्छ भन्ने हाम्रो अनुमान छ। 12% इन्डेक्स 12% बढेछ भने चाहिँ हजुरको कम्पनी पनि 15 to 20% त लगभग बढेको होला। यद्यपि स्टोकास्टिक आरएसआईले अझै चाहिँ के कुर्नुपर्छ भनेर देखाएको छ होइन, तर स्टोकास्टिक आरएसआई भन्दा चाहिँ हामीले आरएसआईले अलिक बढी फोकस गर्छौँ। आरएसआईले सिग्नल दिइसकेपछि अब चाहिँ मार्केटमा पनि हाइप बनिसक्यो होइन, त्यही भएर चाहिँ हामीले केही कुर्नुपर्ने नै देखिन्छ है त। कुर्नुपर्ने भन्दा पनि अब इन्ट्री लिइहाल्नुपर्ने जस्तो देखिन्छ है। एकचोटि यसको सेटिङ चेन्ज गरेर पनि हेरौँ हामीले होइन। 14 14 3 3ले के भन्छ, ओके 14 14 3 3ले त let's go remove okay, remove indicator भएछ झुकेर है। स्टोकास्टिक आरएसआई फाइन 14 14 3 3ले चाहिँ यहाँनिर इन्ट्री तपाईँलाई दिइसकेको थियो है। यसलाई ब्रेकआउट गरेर यो चाहिँ अलिकति अर्ली सिग्नल हो, यसमा हामीले नकुर्ने कुरा पनि गरेको थियौँ, तर यसले पनि दियो, आरएसआईले पनि दियो भनिसकेपछि चाहिँ हामी अब केही सङ्कोच नमानिकन मार्केटमा फाइनेन्स इन्डेक्समा रिइन्ट्रीको लागि हेर्न सक्नु पऱ्यो है त। ओके ठिक छ, यसलाई फेरि 42 42 5 5 गर्नु पऱ्यो। 42 42 5 5 गरेर डिसिप्लिनबाट बाहिर जानु भएन नि त मार्केटमा जे भए पनि। Okay, so next index is remove drawings, investment index. Investment इन्डेक्सको के छ हेरौँ। इन्भेस्टमेन्ट इन्डेक्सले पनि डबल प्याटर्न बनाइसकेको छ। डबल प्याटर्नको यहाँ तल स्टप लस लिएर आज तपाईँको इन्ट्री भइसक्नु परेको हुनुपर्ने हो, अथवा भएको छैन भने फेरि पनि यो यसले ब्रेकआउट लगभग गरिसकेछ।
एउटा यसरी गएर रिटेस्ट ल्याउला, यहाँ फेरि इन्ट्री, त्यसपछि यहाँ आएर ओभरसोल्ड जोनमा आएपछि चाहिँ हामीले बेच्नलाई केही हेर्नु पऱ्यो। त्यो ओभरसोल्ड जोनमा आयो भने प्राइसमा केही सुटिङ स्टार टाइपको, इभिनिङ स्टार टाइपको क्यान्डलको प्याटर्न हेर्नु होला। त्यो हेरिसकेपछि ल है बेच्ने बेला आयो भनेर प्रफिट बुक गर्नुपर्ने हुन्छ। स्टोचेस्टिक आरएसआईले चाहिँ अलिकति केही कुर्नु भनेको छ, तर आरएसआईले चाहिँ कुर्न नभनिसकेपछि हामी खासै कुर्नुपर्ने आवश्यकता देखिन्न। आज यो 50% इन्ट्री गरिसक्नु भएको छ भने बाँकी 50% इन्ट्री फेरि केही पुल ब्याक देखेला यहाँनिर गइसकेपछि त्यतिखेर गर्नु होला होइन। धेरै बढेको बेलामा गऱ्यो भने आफ्नो डब्लुसिसी बढ्छ, प्रफिट कम हुन्छ। आफ्नो इमोसनलाई काबुमा राखेर होइन एउटा पर्फेक्ट टाइममा चाहिँ इन्ट्री प्लान गर्न सक्नु पऱ्यो है। इन्ट्री प्लान भइसक्यो। अब मैले इन्ट्री प्लान आज गरेँ कि नै भनेर सोद्धाखेरि चाहिँ मैले चाहिँ मेरो इक्जाम चलिरहेको थियो होइन, मैले इन्ट्री प्लान गर्न पाएन। तर भोलि पर्सि म लगभग घरै हुन्छु होइन। अब भोलि त मार्केट बन्द होला सायद, आज बुधबार, भोलि एक दिन खुल्ला छ। भोलि चाहिँ पुल ब्याकमा अथवा ब्रेकआउटमा मेरो इन्ट्री नै हुनेछ है, अलिकति सस्तो प्राइसमा। ल ब्याङ्किङ हेरौँ, ब्याङ्किङ ओके, ब्याङ्किङमा पनि डबल प्याटर्न फर्म गरिसकेको छ। डबल प्याटर्न फर्म गरिसकेपछि यहाँनिर डबल प्याटर्नको तल स्टप लस लिएर आरएसआईमा यहाँ स्टप लस हुन्छ भने प्राइसमा पनि यही स्टप लस हुन्छ। यसरी चाहिँ हामीले इन्ट्री गऱ्यौँ। त्यसपछि केही ब्याङ्किङ भनेको हाई क्याप स्टक हो, पुल ब्याक पक्कै आउँछ होइन। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क अरू लो क्याप स्टक जस्तो उड्नै हुँदैन। हाई क्याप स्टकहरू चाहिँ अब मजाले पुल ब्याक लिली हामीले चाहिँ 50% इन्ट्री ब्रेकआउटमा, 50% इन्ट्री पुल ब्याकमा त्यसरी लिन सक्छौँ। यसरी चाहिँ एउटा सक्सेसफुल ट्रेड सेटअप गर्न सक्छौँ। स्टोचेस्टिक आरएसआईले त कुर्न भनेको छ, तर आरएसआईले चाहिँ नकुरे पनि हुन्छ भनिसकेपछि चाहिँ हामी स्टोचेस्टिक आरएसआई कुर्न पर्ने त्यस्तो आवश्यकता केही पनि छैन है। ल यस्तो टाइपको केही प्याटर्न हामीले स्टोचेस्टिक आरएसआईमा पनि देख्न सक्छौँ। This is for banking sector है। अब नेक्स्ट is मैले डेभलपमेन्ट ब्याङ्कको एनालिसिस तपाईँहरूलाई गर्दिनँ भने, किनभने चाहिँ high cap development bank बढ्न सकेको छैन, लो क्याप चाहिँ बढेर कहाँ कहाँ पुगिसके। त्यो लो क्याप बढेर डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स चार्टहरू पनि बढेको छन्, तर यो चाहिँ लो क्यापसित मात्र अलिअलि चार्ट मिल्न जान्छ एनालिसिस, हाई क्यापसित मिल्न जाँदैन। त्यही भएर मैले एनालिसिस गरेँ भने त्यो रङै हुने हो। त्यही भएर मैले रङ एनालिसिस किन गर्ने होइन, खालि एनालिसिसको भिडियो बनायो भन्दैमा जे पायो त्यही एनालिसिस गर्यो भन्ने हुँदैन। मैले चाहिँ एउटा सटिक एनालिसिस गर्छु। मैले डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको पनि एनालिसिस गर्दिनँ, अनि सकेसम्म हाइड्रोको पनि गर्दिनँ, अनि लगभग माइक्रो फाइनेन्सको पनि त्यसै त्यस्तै छ है। माइक्रो फाइनेन्सको पनि न्यू न्यू कम्पनी आइपिओ लिस्ट भइरहेको छन्, त्यो भइसकेपछि चाहिँ इन्डेक्स चाहिँ अलिकति डिटोरिएट हुन्छ होइन, इन्डेक्सको एनालिसिस मिल्दैन। तपाईँले कमेन्टमा गर्न भन्नुभयो भने त म पक्कै गरिदिन्छु होइन, तर मैले आफै चाहिँ अब है यस्तो गर्नु मार्केटमा उस्तो गर्नु भन्ने चाहिँ मैले भन्दिनँ, किनभने एनालिसिस मिल्न जान्न। तपाईँले यही इन्डिकेटर्स युज गरेर आफ्नो सेलेक्टिभ स्क्रिप्टमा डेभलपमेन्ट ब्याङ्क माइक्रो फाइनेन्सको एनालिसिस हेर्न सक्नुहुनेछ है। मैले जसरी गर्छु त्यसरी नै गर्नु होला। मैले चाहिँ गरेन, तपाईँले कुनै स्क्रिप्ट भन्नुभयो भने मलाई कमेन्टमा मैले त्यसको एनालिसिस भिडियो नेक्स्ट भिडियोमा पक्कै पनि लिएर आउनेछु होइन। ल होटल एन्ड टुरिज्ममा पनि मजाको एउटा बुलिस डाइभर्जेन्स देखियो होइन, प्राइसलाई लोवर लो बनाउँदा ओके पाथ हो यो, प्राइसलाई लोवर लो बनाउँदा चाहिँ यसरी डबल प्याटर्न फर्म गरेको छ आरएसआईमा होइन। ल केही न केही पुल ब्याक पक्कै देखिन्छ, पुल ब्याक देख्यो भने इन्ट्री, देखिएन भने ब्रेकआउटमा इन्ट्री। 50% 50% गरेर गर्न सकिन्छ। कहिले कसो 50% 50% गरेर 100% पनि गर्न सकिन्छ। कहिले कसो छुट्छ पनि, छुट्यो भने चाहिँ हामी हातेर माथि माथि किन्ने होइन, छुट्यो भने केही हुँदैन, पछि पछि फेरि चान्स आउँछ। 50%मा प्रफिट कमाउनु भयो भने पनि धेरै राम्रो हो। अल्दो स्टोचेस्टिक आरएसआईले लगभग यत्रो धेरै गिरावटपछि चाहिँ अलिकति कुर्नु भनेर तपाईँलाई कन्फर्मेसनको लागि कुर्नु त भनेको छ। आरएसआईले पनि कुर्न भनेको भए हामी कुर्थ्यौँ होइन, तर आरएसआईले एकचोटि डबल प्याटर्न फर्म गरिसकेपछि हामीले कुर्नुपर्ने आवश्यकता त्यस्तो केही पनि छैन है। ल होटल एन्ड टुरिज्ममा पनि राम्रै यसरी इन्ट्री प्लान गरेर यहीँसम्मको टार्गेट त राख्न सक्छौँ होइन। तर पनि तपाईँहरूलाई अब नाइ नाइ मलाई यति पनि गिरावटको रिस्क लिनु छैन भने चाहिँ यहाँनिर यहाँ पुरानो रेजिस्टेन्स छ नि त, यसरी यहाँनिर यहाँसम्मको चाहिँ एउटा एक्सपेक्ट गर्न सकिन्छ 2-4%को होइन। तर जबसम्म आरएसआईले केही बियरिस डाइभर्जेन्स अथवा एम प्याटर्न अनि लोवर हाई जस्तो केही सिग्नल दिन्न त्यति बेलासम्म हामी पोजिटिभै हो। र same for stochastic RSI hotel and टुरिज्मको भइसक्यो है। ल अब नेक्स्ट सेक्टर स्ट्रेडिङ सेक्टर। तर त्योभन्दा पहिला तपाईँले इफ मैले जसरी यसरी यहाँ डिसिप्लिन भएर इन्डिकेटर युज गरेर ट्रेडिङ गर्न सक्नुहुन्छ भने it's very good. तर सक्नुहुन्न भने चाहिँ स्मार्ट वेल्थ प्रोले तपाईँहरूको लागि एउटा राम्रो अफर ल्याएको छ होइन। यसरी एआई चार्टको, यो एआई स्मार्ट चार्टको चाहिँ 1 इयरको सब्सक्रिप्सनमा तपाईँहरूले 50% अफ पाउनुहुनेछ। तपाईँहरूले चाहिँ यो प्रोमो कोड TRADE50 use गर्नुभयो भने स्मार्ट वेल्थ प्रोको वेबसाइटमा जानु होला, वेबसाइटमा गएर त्यहाँ चाहिँ रेजिस्ट्रेसन गर्नु होला आफ्नो इमेल अथवा नम्बरले। वेबसाइटमा जानु होला, एपमा जानु होला होइन, एप पनि प्ले स्टोरमा एभाइलेबल छ। त्यहाँ गएर रेजिस्ट्रेसन गरिसकेपछि अनि तपाईँलाई कोड आउँछ, त्यसपछि त्यो लगइन गर्नु होला। लगइन गरिसकेपछि पर्चेस सेक्सनमा गएर अनि 1 इयरको चार्ट स्मार्ट एआईको गर्दाखेरि चाहिँ यो TRADE50 promo code use गर्नुभयो भने तपाईँलाई 50% डिस्काउन्ट अफर हुन्छ। यो चाहिँ लिमिटेड अफर हो, अहिले गएर लिइहाल्नुभयो भने चाहिँ 50% पाउनुहुनेछ, नै भने पाउनुहुने छैन। यो चाहिँ 1 इयरवाला चार्टमा मात्र भ्यालिड हो है। र एआईको फिचर हेरौँ होइन, रिसेन्टली यहाँनिर एउटा रेजिस्टेन्स जोन देखाएको छ होइन, यो ट्रेन्ड लाइनको अप्पर लाइनमा यहाँ पनि रेजिस्टेन्स गरेर फेरि नेक्स्ट घट्न सक्छ होइन। इफ तपाईँले यो चार्ट फलो गर्ने हो भने चाहिँ तपाईँले यो जुन ट्रेन्ड लाइन छ यसको ब्रेकआउट र रिट्रेसको लागि चाहिँ एकैछिन कुर्नुपर्ने देखिन्छ होइन। खास सपोर्ट त यहाँ देखाएको थियो, यहाँ नआएर अब यहीँबाट रिभर्सल भयो, त्यो भयो भने पनि यहाँनिर एउटा एरो दिन्छ होइन। अहिलेसम्म चाहिँ दिएको छैन, कन्फर्मेसन कुर्न नै भनेको छ है। अब यहाँ चाहिँ यसरी बाई सेल सिग्नलमा डिफ्रेन्ट कम्पनीहरू दिएको छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी बिएनटी दिएको छ होइन, लगभग यहाँनिर सपोर्टमा लाइन आएर ठ्याक्क बाई आयो नि त। अनि यहाँबाट चाहिँ रेजिस्टेन्स यहाँ तपाईँले यसरी आफ्नो टार्गेट राख्न सक्नुहुन्छ है। बटलर्स नेपालको हो यो चाहिँ। यसै सेल्समा पनि डिफ्रेन्ट चार्ट छ, यो चाहिँ तपाईँले कन्सिडर गर्नु होला। Let's get back to the video होइन। मैले चाहिँ ट्रेडिङ इन्डेक्स गर्छु भनेको थिएँ है। एनालिसिस ओके, ट्रेडिङ इन्डेक्समा चाहिँ अब साल्ट ट्रेडिङ र बिटिसी मात्र छ होइन, यसमा म खासै केही भन्न सक्दिनँ है। तर अब स्टोकास्टिक आरएसआई त धेरैचोटि ओभरसोल्डमा गइसक्यो, यतिखेर एकुमुलेट गर्नु पनि त्यस्तो कुरा नराम्रो कुरा होइन है। मान्छेले यहाँ टुप्पो टुप्पो मात्रै किने होइन, अब यो त राम्रै हो। यो ट्रेडिङ कम्पनीहरूको चाहिँ फन्डामेन्टल पनि राम्रो भएको हुनाले लङ टर्ममा फाइदा नै दिनेछन् भन्ने चाहिँ मेरो एनालिसिस छ है। ल ट्रेडिङ लाइफ इन्सुरेन्सको गरौँ। लाइफ र नन लाइफमा पनि डिफ्रेन्ट कम्पनी थपेर चार्ट अलिकति यसपालिदेखि नमिली नमिली टाइपको भएको छ, त्यही पनि नेप्सेसित त मिलेकै छ होइन, त्यही भएर कन्सिडर गर्न सक्छौँ। राम्रो सिमेट्रिकल यस्तो डबल प्याटर्न फर्म गरेको छ। गरिसकेपछि हाम्रो इन्ट्री आजै पनि भइसक्यो होला 50%, नभएकोले चाहिँ रिटेस्टमा इन्ट्री हुन पर्यो। If retest दिएन भने केही नगर्ने, 50% इन्ट्री पनि राम्रो कुरा हो। धेरै माथि माथि किन्यो भने फसिन्छ, माथि किन्ने चाहिँ होइन है। ल स्टोकास्टिक आरएसआईले चाहिँ अलिकति कुर्न भनेको छ है। म चाहिँ पर्सनली कुर्दिनँ है, किनभने आरएसआईले सिग्नल दिइसक्यो। आरएसआईले नदिएको भए कुर्थेँ, अब स्टोकास्टिक आरएसआईले चाहिँ दिएको छैन, तर छिटै दिन्छ। त्यो यति बेलासम्म त अलिकति माथि पनि पुगिसक्छ मार्केट होइन। अब टार्गेट कहाँ राख्ने भन्दाखेरि चाहिँ यहीँ राखे हुन्छ है, पुरानो रेजिस्टेन्स थियो यसरी, अथवा यहीँसम्म पनि राख्न सक्नुहुन्छ है। पुरानो आएसम्म त राख्नु पाउनु पऱ्यो नि, अलिकति र्याली खानु पऱ्यो 10-20% है। ल ठिक छ, यत्रो घटिसक्यो मार्केट होइन। ओके, लाइफ इन्सुरेन्सको चाहिँ यस्तो छ सिनेरियो। नन लाइफ हेरौँ, नन लाइफको पनि त्यस्तै होला है, लगभग त्यस्तै छ। त नन लाइफमा रिसेन्टली एउटा सपोर्ट ब्रेक गरेको छ होइन, त्यही भएर सिनेरियो अलिकति नेगेटिभ नै हुनसक्छ। तर पनि यस्तो ओभरसोल्ड जोनमा डबल प्याटर्न दिइसक्यो भनेपछि यहाँ नकिने कहाँ किन्ने होइन, टुप्पोमा किन्न जाने होइन। आज पनि तपाईँको इन्ट्री भयो होला, त्यसपछि चाहिँ बाँकी चाहिँ रिटेस्टमा इन्ट्री गर्नु पऱ्यो। रिटेस्ट आएन भने मैले बारम्बार भनिरहेको ठिक छ, धेरै माथि माथि किन्न जाने होइन होइन। यस्तो रिटेस्ट जति पनि देख्न सकिन्छ हामीले मार्केटमा है। ल स्टोकास्टिक आरएसआईले आज एउटा क्रसओभर दियो, अब छिटै यहाँ पनि डबल प्याटर्न फर्म गर्ला, तर आरएसआईले गरिसकेपछि हामी स्टोकास्टिक आरएसआई खासै कुर्न नपर्ला है। ल यसरी ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ओके, ल नन लाइफ पनि भयो। अब नेक्स्ट is micro finance गरिदिन्छु है। ल माइक्रो फाइनेन्समा रिसेन्ट एउटा सपोर्ट ब्रेक भएको छ, त्यसपछि लेटेस्ट सपोर्ट यहाँनिर लगभग लिई पनि सक्यो है। यो रेन्जमा सपोर्ट अब राम्रो कुरा हो। यहाँबाट चाहिँ एउटा कहाँसम्म भन्दा यहाँसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है एउटा पुल ब्याक। अब नभए चाहिँ टपसम्म लाए पनि हुन्छ, तर पनि हामी सेफ खेल्न छौँ भने चाहिँ एउटा यहाँसम्मको पुल ब्याक माइक्रो फाइनेन्स सेक्टरमा, लघु वित्तीय सेक्टरमा 8-9% पुरै सेक्टर भनेपछि 15-20% एउटा स्क्रिप्ट मजाले जान सक्छ है। Not a big deal. आरएसआईमा पनि डबल प्याटर्न बनाइसकेको छ। यसरी यो ओभरसोल्ड जोनमा बनाएपछि त झन् यसको पावर बढ्ने भयो। तपाईँको इन्ट्री आजै भइसक्यो होला 100%, नभए चाहिँ यसरी रिटेस्टमा इन्ट्री गरेर अनि तपाईँले चाहिँ आफ्नो 100% पोर्टफोलियो हाल्न सक्नुहुन्छ। इफ हाल्न भ्याउनु भएन भने 50% छ भने पनि it's all right होइन। छुट्टै भनेर माथि किन्नु जानु कहिले पनि गर्दैन। आरएसआई विगतमा हेर्नुभयो भने माथि गएको छ भने फेरि तल पनि आएको छ, तल आएर किन्ने मौका जति पनि दिएको छ होइन। यो हिस्ट्रीमा सधैँ रिपिट हुन्छ, सधैँ कुनै स्टक माथि जान्छ भने तल पनि आउँछ। त्यही भएर फोमोमा चाहिँ केही पनि गर्नुहुने ट्रेडिङ। ल, हाम्रो आजको एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद।